समृद्ध नेपालको सपना पुरा गरौँ।
लागु पदार्थ हटाओ हटाओ हटाओ।
स्वास्थ्य सम्मान सँगै पाओस्। स्वास्थ्य जीवन स्वस्थ विचार।
स्वास्थ्य जीवन स्वस्थ विचार।
स्वस्थ जीवन स्वस्थ विचार।
स्वस्थ जीवन स्वस्थ विचार।
हामीलाई चाहिँ बढी सुविधा चाहियो।
लागु औषधको चाहिँ कहिले पनि कसैले पनि प्रयोग भनेको त फिटिकै गर्नै हुँदैन। र युवा जनशक्तिहरूलाई चाहिँ म के भन्छु भने यो कहिले पनि यो छुँदै नछोएको राम्रो। मान्छेहरूले भन्छ क्या यो ड्रग्स भन्ने चिज हामी खाँदैनौँ, हामीलाई त यो भन्नेको थाहै छैन भनेर मान्छेहरूले भनेको सुनिरहेको हुन्छ क्या म। तर होइन, ड्रग्स हामी सबैले खान्छौँ, म पनि खान्छु ड्रग्स, तर त्यसको एउटा लिमिट डोज हुन्छ। ड्रग्स भनेकै के हो त? औषधि हो। जस्तै कुनै पनि एउटा औषधि, कुनै पनि अब कसैलाई केही बिरामी परेको छ भने डाक्टरले भनेको भन्दा बढी औषधि खायो भने त्यो ओभरडोज भएर त्यसलाई ड्रग्स मानिने हो। वास्तवमा भन्ने हो भने ड्रग्स हामी सबैले लिन्छौँ। कुनै पनि मान्छे बिरामी छ र चाहिँ डाक्टरले भनेभन्दा बढी औषधि उसले सेवन गर्यो भने त्यो मान्छेले औषधि खाएको भन्दा पनि ड्रग्स खाएको मानिन्छ क्या। अब योबाट लागु औषधको कारोबारहरू पनि धेरै भइरहेको चाहिँ जानकारी आएको छ र यो यसलाई रोक्नको लागि जसले लागु औषध खाएको थाहा पाउनुहुन्छ नजिकको सुधार केन्द्रमा चाहिँ लगेर हालिदिने अथवा चाहिँ नजिकको प्रहरी चौकीमा गएर खबर गर्ने अथवा चाहिँ जसले लागु औषध बाँडिरहेको छ, दुनियाँको कोख उजाडिरहेको छ, दुनियाँको सिउँदो उजाडिरहेको छ, त्यो लागु औषधको कारणले उसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो। अनि बच्चादेखिको आफ्नो बेस्ट फ्रेन्ड हुन्छ र उसले लागु औषध खायो, अब म योसँग जिन्दगी बोल्दिनँ भन्ने होइन। लागु पदार्थ सेवन गर्दैमा त्यो मान्छेसँग बोल्नै हुँदैन भन्ने होइन।
मेरी आमै नि सबैजना धादिङवासीहरूलाई मेरो नमस्कार। म प्रोसेस पाँडे बोल्दैछु। आज मेरो स्वर खासै गतिलो त छैन, कस्तो भइरहेछ कुन्नी केरिकेचर। त्यही पनि यो लागु औषध भन्ने डाम्नाले चाहिँ स्वास्थ्यमा एकदम हानिकारक हुँदो रहेछ नि त भने। त्यसकारण यो कहिले पनि सेवन नगर्नुहोला।
भन्दै यस मञ्चबाट यो प्रोसेस पाँडे बिदा हुन चाहन्छ। हस्त, धन्यवाद, नमस्कार।
विशेष त लागु पदार्थ दुई किसिमका हुँदो रहेछन्। एउटा कानुन निषेधित र अर्को कानुन नियन्त्रित। जुन खालको लागु पदार्थ भए पनि हामीलाई मानव स्वास्थ्यलाई, मानव मस्तिष्कलाई यसले असर गर्ने गरेको छ। कानुनले निषेध गरिएका लागु औषधहरू जो कानुनमा सजायको भागी हुन्छ, भागीदार बनाउँछ, त्यसलाई हामीले पुनः निषेध गर्दै समाजलाई एउटा सभ्य समाज बनाउनु छ एकातिर भने, अर्कोतिर कानुन नियन्त्रित भनिएका सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ, त्यसको पनि अहिले हाम्रो समाजमा असाध्यै ठुलो बिगबिगी छ। प्राय कानुन नियन्त्रित पदार्थहरूको सेवन गर्दा गर्दै निषेधित पदार्थहरूको सेवन गरेको पनि पाइन्छ। हाम्रा खुसीहरू, हाम्रा भोजहरू, हाम्रा जन्मदिनहरू जो हिजो हिन्दू समाजमा जन्मदिन भनेर मनाइदिन्थ्यो, अहिले मदिराले एकदमै त्यो जन्मदिनहरू चाहिँ उत्सवमय बनाएको छ। र केही क्षणको लागि त्यो उत्सवमय हुन्छ भनेदेखि त्यही वस्तु, त्यही कारणले बिस्तारै हाम्रा जीवनहरू निरस हुने, जीवन एउटा दुर्घटनातिर लैजाने पनि गरिएका छन्। त्यसैले यो मानव स्वास्थ्यको लागि अहित साबित भएको, सभ्य समाजको लागि वर्जित साबित गरिएको लागु पदार्थलाई नै समाजबाट उन्मूलन गर्नेतर्फ हामी लाग्नुपर्छ। र त्यसको लागि विशेष त अहिलेको नयाँ पिँढी, विद्यार्थी भाइ बहिनीहरू, नवयुवाहरूले यसको नेतृत्व गरेर नै यो समाजबाट यस्ता दुर्व्यसनहरूलाई, यस्ता कुलतहरूलाई अन्त्य गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पुरानो पिँढी कहीँ न कहीँ फसेको छ, सबै त भ्रष्ट छैनन्, तर नयाँ समाजतिर लाग्दैछौँ, अब हामी सभ्य समाज बनाउन लाग्दैछौँ। त्यसैले नयाँ पिँढीले मुख्यतया यो दूषित वातावरणबाट आफूलाई टाढा राखेर अब हामी सभ्य समाजको अभियानमा लाग्नुपर्छ र त्यही अभियानको एउटा प्रयास यो आजको कार्यक्रम हो। राम्रा चिजहरूलाई अवलम्बन गर्न बडो गाह्रो हुन्छ, सुन्तला फलाउन धेरै गाह्रो हुन्छ, धान उब्जाउन धेरै गाह्रो हुन्छ, तर वनमासाहरू आफै फैलन्छ। त्यसैले कुलत आफै फैलन्छ, तर सुशासनलाई कायम गर्ने कुरो धेरै गाह्रो छ। त्यो जति सुन्तला फलाउन गाह्रो छ, जति हामीलाई चाहिने औषधि उत्पादन गर्न गाह्रो छ, त्यति नै कुलतबाट बच्न गाह्रो छ। यो विषयमा नयाँ पिँढी विशेष गरी गम्भीर हुने र नयाँ पिँढीले नै यसको नेतृत्व गर्नुपर्छ।
वास्तवमा सामाजिक चुनौतीको रूपमा देखा परेको छ। यसले मान्छेको जीवन मात्र होइन कि जगतमैमा ठुलो प्रभाव पारिरहेको छ, गलत प्रभाव पारिरहेको छ। हामीले गरेका विकास निर्माणका काम, हामीले भौतिक पूर्वाधारहरू धेरै विकास गरेका छौँ। सडक हजारौँ हजार लाखौँ लाख किलोमिटर पुगिसकेका छ। विद्यालयका भवनहरू हिजोका भन्दा आज राम्रा बनेका छन्। खानेपानीको पहुँच पनि विस्तार हुँदै गएको छ। टेलिफोन मोबाइलको पहुँच पनि विस्तार हुँदै गएको छ। बिजुलीको पहुँच पनि बढ्दै गएको छ। तर यी सबैका बावजुद पनि मान्छेको चेतना स्तर, बिजुलीले त बत्ती बालेछ, तर मान्छेको दिमागमा चाहिँ हामीले बत्ती बाल्न सफल भएका छौँ कि छैनौँ भन्ने कुरालाई आज हामीले गम्भीरतापूर्वक लिनुपर्ने भएको छ। अर्थात् हाम्रा बालबच्चाहरू, युवा पुस्ताहरू केमा आकर्षित भइरहेका छन्, केही तत्त्व गलत तत्त्वमा पनि आकर्षित भइरहेका छन् विभिन्न कारणले। त्यसलाई हामीले पहिचान गरेर सामूहिक समाधानतर्फ लाग्न हुन म जिल्ला प्रशासन कार्यालयको तर्फबाट यो एउटा आजको समारोह प्राकृतिक र औषधिजन्य रूपमा यो हाम्रो घर समाजमा फाटोफुटो रूपमा उपलब्ध छ। तर यो मेन कुरा चाहिँ हामीले मुख्य कुरा विचार गर्नुपर्ने कुरा चाहिँ लागु औषधको सेवन साथी सङ्गतबाट भइरहेको छ। करिब 70% बालबच्चाहरू केबाट सिक्दा रहेछन् भन्नुहुन्छ भने साथी सङ्गतबाट। र अर्को कुरा, लागु औषधको सिधा सम्बन्ध मादक पदार्थसँग पनि जोडिएको छ। साथै अरू यो के अरे कारणले पनि यसका सामाजिक अपराधहरूसँग पनि यसको सम्बन्ध जोडिएको छ। मान्छे किन अपराध कार्यमा तल्लीन हुन्छ भन्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि लागु औषधतर्फ मान्छे लाग्दो रहेछ। तसर्थ हामीले यसलाई बेलैमै पहिचान गरेर हामी सबै बालबालिकाहरूका लागि, चाहे हाम्रा युवा पुस्ताहरूका लागि, चाहे अरू पुस्ताहरूका लागि पनि सबैले सहकार्य गरेर नै अगाडि बढ्नुपर्ने आवश्यकता छ। म त्यसका लागि अनुरोध गर्न चाहन्छु। साथै अहिले हामीले भनौँ न, उदाहरणका लागि पालिकाले अहिले हामीले टोल विकास संस्थाहरू टोल टोलमा बनाएका छौँ। धेरै राम्रो काम पनि गरिरहनु भयो होला, धेरै धन्यवाद छ। एउटा टोल विकास संस्थाले गरेको काम चाहिँ फोहोर सफाइ पनि हो, धेरै धेरै धन्यवाद। त्यो कामलाई निरन्तरता दिँदै यो मान्छेको दिमागको फोहोरलाई पनि टोल विकास संस्थाले सफा गर्न लाग्ने हो कि हजुर? टोलको विकास फोहोर सफा गरेर मात्रै हुन्छ हजुर? घर अगाडिको हाम्रा बालबच्चाहरू के गर्दैछन्? डुलन्ते घुमन्तेहरू आएर हाम्रोमा यी लागु औषधजन्य कुराहरू बेचिरहेछन् कि छिमेकीको के अरे घरमा चाहिँ फेन्सिडिलको सिसी भेटियो भने कहाँबाट आयो, त्यो कसरी आयो भन्ने कुरालाई हामीले हेरेनौँ भने यो टोल विकास संस्थाको भूमिका पुरा हुँदैन जस्तो लाग्छ। तसर्थ म सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, टोल विकास भनेको समग्र विकास हो, खालि फोहोर मात्र फालेर ठाउँमा फालेर टोलको विकास हुँदैन जस्तो लाग्छ। टोल टोलबाट यो जनजागरण ल्याउने गरी सम्पूर्ण वडा समितिले यसमा अग्रसरता लिइदिनु हुन पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यो भएपछि मात्रै हामीले के भनेका छौँ, स्वस्थ, सभ्य र सुरक्षित समाज भन्नु भनेका छौँ। लागु औषध नियन्त्रण ऐन 2033 सालमा ल्याएको रहेछ सरकारले, राज्य। तर अहिलेसम्म हामी लागु औषध नियन्त्रण गर्नु पर्यो भन्नु भनिरहेको छौँ। यो ऐन मात्र ल्याएर हुने भए त 33 सालमा ऐन ल्याएको 2034 सालमा लागु औषध नियन्त्रण भइसक्नु पर्ने नि, किनकि प्रहरी त नेपाल प्रहरी त त्यो बेला पनि थियो। त्यसकारण यो प्रहरीले मात्रै रोक्न त नसक्ने रहेछ हजुर। घर घरै प्रहरी राखेर पनि लागु औषध नियन्त्रण त हुन सक्दैन होला हजुर। त्यसकारण यसको माग घटाउने, उत्पादन घटाउने, भण्डारण ओसार पसार सबै बन्द गर्नु पर्यो। यहाँका केही क्षेत्रमा पनि अलिअलि उत्पादन भएको सुनिएको छ, बुझिएको छ। तसर्थ उहाँहरूलाई हामीले वैकल्पिक आय आर्जनमा लगाउँ। पल्लो टोलमा उच्च जातका तरकारी आदि इत्यादि उत्पादन गरेर कमाइ हुन्छ भने, कमाएर खाइरहनु भएको छ भने वल्लो टोलमा किन लागु औषधको खेती गर्नु पर्यो? यो ज्यादै गम्भीर कुरा छ। यसरी मुलुकको विकास हुँदैन, हाम्रो पालिकाको विकास हुँदैन। लागु औषध सेवनकर्ता भयो भने फेरि त्यसलाई दुर्व्यसनीबाट मुक्त गर्नको लागि तपाईँ हामीले ट्याक्स तिरेको पैसा त्यो उसलाई पुनर्स्थापना गर्न हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले यस्ता कुरामा हामी सिरियस भएर लागौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई भन्ला अब के अरे खानु न अलिकता, यो चाख्नुहोस् मजा आउँछ भन्नु। यो लागु औषधजन्य कुराहरूले मजा आउँदैन, बरु मजाको उल्टोपट्टि हुन्छ हजुर, जाम हुन्छ जिन्दगी। जिन्दगीलाई जाम नगर्नु हुन पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अब केमा लाग्ने त हाम्रा बालबालिकाहरूलाई भन्दाखेरि हामीले विद्यालय तहबाटै अब कलेज तहबाटै हामीले अतिरिक्त क्रियाकलापमा निकै जोड गर्नु पर्यो हजुर। नाचगान गरेर म्युजिक इन्डस्ट्री गरेर पनि मान्छेले लाखौँ करोडौँ कमाइरहेछ। विदेशका मुलुकहरू धनी छन् भनिन्छ, किन धनी छन् हजुर? त्यहाँ दुई तिनवटा चिज हुँदो रहेछ हजुर। पहिलो कुरा उनीहरूले आफ्नो उत्पादनहरू बढाएका रहेछन्, बाहिरका सामान ल्याएर। अहिले मैले बोलिरहेको माइक विदेशबाट उत्पादन भएर आएको, पहिलो कुरा उत्पादन गर्दो रहेछन् हजुर। दोस्रो कुरा टेक्नोलोजी बनाउँदो रहेछन्, बेच्छन् हामीलाई। तेस्रो कुरा उनीहरूले मानव पुँजीमा लगानी गरिरहेछन्, मान्छेलाई सिपयुक्त बनाएका छन्। मेरो विनम्रतापूर्वक आग्रह छ आदरणीय पालिकाका जनप्रतिनिधिहरू र शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई, खालि एजुकेसन पढेर विकास हुँदैन। अहिले हामीले के चाहिएको छ भन्नुहुन्छ भने घर घरमा धारा पुगेको छ, धारा बनाउने प्लम्बिङको चाहिएको छ। घर घरमा बिजुली पुगेको छ, बिजुली बत्ती बनाउने मेकानिक चाहिएको छ। घर घरमा गाडी घोडा मोटरसाइकलहरू बढेका छन्, मोटरसाइकल बनाउने मेकानिक चाहिएको छ। यी पेसाहरूमा प्राविधिक सिप र शिक्षा बिना हाम्रो विकास हुँदैन। सरकारले पनि प्रष्ट रूपमा भनिसकेको छ, साधारण धारको शिक्षालाई प्राविधिक धारको शिक्षामा रूपान्तरण गरेर हाम्रा बालबच्चालाई बेरोजगार होइन। अबको कुनै पनि शैक्षिक निकाय, शैक्षिक केन्द्र, त्यो विद्यालय होस्, कलेज होस् तथा तालिम केन्द्र होस्, त्यो बेरोजगारको केन्द्र बन्नु भएन, रोजगारीको केन्द्र बन्नु पर्यो। +2 गरेर निस्केको, ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिएर निस्केको मान्छे, कलेजबाट ब्याचलर अथवा ट्रेनिङ लिएर निस्केको मान्छे भोलिपल्ट रोजगार हुनु पर्यो। रोजगार नहुने कुरा चाहिँ नसिक्ने, भन्ने कुरा पनि हामीले अलिकता जोड दिएर हेर्न हामी लाग्न पनि म सम्पूर्ण यहाँका सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब एउटा सेक्टर चाहिँ मैले देखेको उदाहरणको लागि एजुकेसन, टोल टोलमा जस्तो एजुकेसन छ। कसैलाई इन्ट्रेस्ट छ टिचर बन्न, ठिक छ, बन्न दिनुहोस् हजुर, मेरो त्यसमा सम्मान छ। तर धेरैभन्दा धेरैलाई एजुकेसन पढाएर के नेपालमा टिचर मात्र चाहिन्छ त हजुर? के हामीले अहिले खाडी मुलुकमा टिचर बनाएर पठाएका छौँ हाम्रा प्यारा भाइ बहिनीहरूलाई? त्यसमा यो कुरालाई गम्भीरतापूर्वक लिइदिनु हुन अनुरोध गर्छु। एजुकेसन आइएड मात्र पढाएर, प्लस टूमा एजुकेसन मात्र पढाएर हाम्रो मुलुकको श्रम शक्ति विकास हुन सक्दैन हजुर। हामीले विभिन्न क्षेत्रका श्रम शक्तिहरू चाहिन्छ। अर्को कुरा, अहिले धेरै चाहिँ यो कुलतमा पस्ने, लागु औषध जस्तो यो दुर्व्यसनमा पस्ने एउटा कारण चाहिँ बेरोजगारी नै हो। हामीले श्रमलाई पनि सम्मान गर्नु पर्यो। म पनि श्रमिक हुँ, म गर्वका साथ भन्छु म श्रमिक हुँ। कस्तो श्रमिक हुँ? म सरकारी श्रमिक हुँ। म काम गर्छु, मलाई सरकारले ज्याला दिनुहुन्छ, त्यसैले मैले जीविकोपार्जन गरिरहेको छु। हरेक मान्छे श्रमिक हो। मैले त बालबच्चालाई त्यही भनेर सिकाइरहेको छु हजुर। मलाई जति तपाईँ भन्ने हो त्यसै गरी सामान्य हाम्रो जुत्तामा काम गर्ने होस्, चाहे तपाईँको तरकारी किन्ने मान्छे होस्, हामी सबैलाई उचित सम्मान गर्नुपर्छ, सबै श्रमको सम्मान गर्नुपर्छ। श्रम सानो ठुलो हुँदैन, हामी सबै बराबर हौँ भन्ने भावका साथ यो श्रमको सम्मान राष्ट्रको अभियान भन्ने तरिकालाई पनि हामीले अलिकता जोड दिनु पर्ला जस्तो लाग्छ मलाई। अर्को कुरा, अब हाम्रो यो हामीले आज यो लागु औषध विरुद्धको दिवसलाई यहाँ आयोजना गर्नुको पछाडि मुख्यतः हाइवे क्षेत्रमा यहाँ हामी विभिन्न पेसा व्यवसायहरू गरेर बसिरहेछौँ, विभिन्न खालका पेसा, त्यसमा लागु औषध पनि यहाँ मिसिएको भन्ने ठुलो गुनासो छ। तसर्थ मेरा सम्पूर्ण आदरणीय पेसा व्यवसायीजीहरूलाई यहाँ विभिन्न प्रकारका मान्छे आउँछन्, करिब करिब यहाँ 75-76 जिल्लाका मान्छेहरू यो बाटोबाट हिँड्नुहुन्छ। भन्दाखेरि हामीले यहाँ हाम्रा बालबच्चा मात्र होइन, बाहिरका मान्छे आएर यहाँ लागु पदार्थ किन्न थाल्यो भने पनि हामीले रोक्नुपर्छ, हामीले आफै बेच्नु हुँदैन। त्यो कुरालाई हामीले सिरियसली लिएका छौँ। यदि कुनै व्यवसायीहरूले त्यो कुरालाई यहाँ संरक्षण गर्नुभयो, चाहे त्यो कुरामा लाग्नुभयो भने हामीले त्यो कुरालाई गम्भीरतापूर्वक लिन्छौँ, त्यसमा कानुनी कारवाही हुने पनि म अनुरोध गर्न चाहन्छु। र सबैलाई एउटा मापदण्डमा बसेर, एउटा मर्यादामा बसेर व्यवसाय गर्छु भन्ने हजुरहरूको प्रतिबद्धता छ भने अन्यथा व्यापार किन गर्नु पर्यो, अन्यथा व्यवसाय किन गर्नु पर्यो? यो कुरालाई पनि म यहाँ संवेदनशील रूपमा लिइदिनु हुन अनुरोध गर्छु। मापदण्डमा र सबभन्दा ठुलो कुरा त म पहिले त समाजको सदस्य हो नि, त्यसपछि म कर्मचारी होला, त्यसपछि म व्यवसायी होला, के के होला होला। समाजको सदस्य भन्ने बिर्सेर पेसा व्यवसाय गर्यो भने यसले अन्ततोगत आफ्नै परिवारलाई पिरोल्छ, आफ्नै घर समाजलाई, टोललाई पिरोल्छ। यसले हामीलाई विकासको कुनै पनि उच्चतम सूचीमा लैजाँदैन। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, आजको यस विशेष समारोह मार्फत हामीले यस्ता दुर्व्यसनी, यो त लागु औषध मात्र होइन हजुर, मादक पदार्थको पनि त्यत्तिकै चर्को प्रकोप छ। तसर्थ यसलाई हामीले समाजको विकासको एउटा एजेन्डा बनाउँ हजुर। एजेन्डा बनाउने कुरालाई हामी सबै मिलेर लागौँ भन्दै अब हामीले विभिन्न प्रकारले समन्वय पनि गर्छौँ, सहकार्य पनि गर्छौँ, सबैको हातेमालो गर्दै यो कुरालाई नियन्त्रण गर्न र एउटा स्वस्थ, सभ्य र सुरक्षित धादिङ जिल्ला बनाउन हामी सबै लागौँ भन्ने म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा बिहान पदयात्रा गर्ने लगायत यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने गाउँपालिका, हाम्रा उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन, सहकारी लगायत टोल विकास संस्था, थुप्रै अरू मैले नाम भन्न छुटाएका सङ्घ संस्था, नागरिक समाज, सम्पूर्ण आदरणीयज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले यो कार्यक्रम समापन गर्दिनँ हजुर। लागु औषध दुर्व्यसनी विरुद्धको अभियान आजबाट धादिङ जिल्लामा ठोस रूपमा सुरु भएको म निवेदन गर्दै बिदा हुन्छु। नमस्कार।